म छु अहिले दक्षिणकालीको भन्ज्याङतर्फ र यहाँतर्फ मैले गणेश भगवानको एकदम बब्बालको मूर्ति भेटेपछि यहीँबाट श्री गणेशाय नमः पूर्ण गर्न चाहन्छु। दक्षिणकालीको यात्रा के छ कस्तो छ त्यो विषय मेरो खोजमा रहिरहेको छ र म यो बारीतर्फ लाग्छु। रोडै रोड गएपछि कता पुगेला र भन्न सकिन्न। रातो माटो बब्बालको छ, तर यो पुगाउने कता हो त्यो चाहिँ मलाई पनि रातो पिरो बनाउँदैछ भनौँ नि त, होइन त। यो एउटा उन पाउँदाखेरि एउटा स्पष्ट वाउ यार, यो रातो माटो यस्तो के बवाल हो, बब्बालै रातो रातो छ त। आमामामामामामामा, ल नङभित्रै पस्दिन पुग्यो, रातै रातो छ त। बबाल बबाल। म अगाडि बढ्दैछु, तर यो रातो माटोले चाहिँ बब्बालै एउटा हरेक ठाउँमा नै बब्बालको रातो माटो छ त। बारीदेखि लिएर यो बारी समेत रातो छ भनेपछि यहाँतर्फका घरहरू कति रातो होलान् त्यो विषयमा पनि मेरो एकदमै चासो अब बढ्दैछ। मैले रातो माटो जब भेट्न पुगेँ तब एकदमै रूपले के छ कस्तो छ, वाउ रातो रातो भइरहेछ। कन्डिसन पनि मेरो पनि रातै भइरहेको छ। अहिले म निलो थिएँ एकछिन अगाडि, अहिले रातो भइएको छ। पुगिने कता हो यो चिजमा म पनि कुन एउटा हराएको बाटोतर्फ मेरो पाइलाले मलाई पुगाएपछि म निश्चित चाहिँ छैन है अलिकति पनि हो, कहाँ हो के हो अलिकति वित्ते के भनौँ त अब म केही भन्न अहिले तत्कालै सकिरहेको छैन। केवल रातो मनलाई अझ रातो बनाउँदै घरहरू पनि यस्तो बबालका राता राता छन् नि, यो कुनै पेन्टिङभन्दा कम छैन कि, पेन्टिङभन्दा पनि यो यति मौलिक आफ्नो अर्ग्यानिकनेस छ नि यसको, त्यसलाई हामी व्यक्त गर्दैनौँ, केवल झल्किन्छ रातोपना मात्र के। त्यसपछि म त यसलाई कहाँ भन्ज्याङ भन्छु त, यसलाई म रातो भन्ज्याङ भन्छु। अब पुगिने मेसोले मलाई अलिकति कि कसो कि कसोमा राख्यो त, कता हो निभर्ने चिज, माखो मात्र छ। माखोको आवाज एकदम रूपले म सुन्दैछु, अरू चिज भन्ने छैन कि यहाँतर्फ। त्यसकारण नौलो स्थलमा मेरो एक्लो पाइलाले मलाई झस्काउन सक्छ। अहिले त मच्छर पनि भइरहेको छ यार। अगाडि बढौँ, अगाडि बढ्ने क्रमले कहाँ पुर्याउँछ। यो रहेछ बाटो ब्लक, तर बाटो ब्लक मेरो लागि भएन, अलिकति मैले जम्प हान्नुपर्छ। यहाँ अलिकति कुबाटोतर्फ आएको त होइन, म बाटो होला जस्तो लागेको थियो। माटो एकदम कमजोर रूपले यहाँ भाँसिँदैछ आफू आफूमा। के छ कस्तो छ, उफ्रिन सकिने हो माथि, के छ यार यतातर्फ। मेरो एकदम चारी पाइला, वाउ कहाँ पुग्यो के पुग्यो, मेरो एकदमै खोजी कार्य जारी हुन्छ। अङ्कल यो काट्ने हो अङ्कल, अङ्कल रोक्नु न, काट्छ त्यो कुकुर काट्ने हो, कुकुर काट्ने हो भनेको। अँ त्यो कुकुर काट्ने हो हजुरको, टोक्छ भनेको।
होइन, भुक्ने भुक्छ, टोक्दैन के भाग्छ।
अँ
अब
नटोक नटोक नटोक। एकदम मलाई यसरी भुक्यो कि म नौलो त पक्कै हो, तर भोकाइ झम्टेलाई झम्टेला जस्तो छ अङ्कल है।
भुकैले के पनि गर्दैन। गोठाला आएको के यो गोठाला होइन, अनिखेरि आयो भने त्यो के अरे आउँछ, कसैले केही गर्दैन के।
हो र? अँ
घर आयो भने त्यो टोक्दैन यसले।
ए टोक्दैन अलिकति?
नौलो मान्छे आउँछ, नौलो मान्छे आयो भने घुक्छ भने भाग्छ होइन।
अँ ओहो
फेरि सुई दिइरहेको छ, टोक्यो भने केही गर्दैन,
नटोक्ला अङ्कल होइन, मलाई अब तै पनि म डर मान्छु कि अलिकति कुकुरको, टोक्दैन होइन त?
टोक्दैन टोक्दैन, के पनि गर्दैन। फेरि यहाँ टोक्छ भनेर यहाँ के अरे कसैले झुटो कुरा गर्छ होइन। त्यो एउटा बाटा आयो भने एउटा सेतो कुकुर घुक्दै नघुकी आएर पिँडुला मासु टोकिदिन्छ, दुनियाँले टोकिदिन्छु।
अँ
अब
यता छन् त्यस्ता कुकुरहरू?
कुवा छ उता
कता?
उता के त्यो सडकबाट आउने छैन ढलान गरे त्यहाँ के अरे एउटा उतापट्टि बाटो मुनि घर छ होइन, त्यहाँ तिनवटा छ।
अँ अँ बाँध्या छ कि फुक्का?
अनि एउटा कालो उता छ चारवटा, अनि यतापट्टि सेतो छ, योभन्दा अलिकति ठुलो छ।
अँ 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 अँ
त्यसले त लुसु लुसु आएर हामीलाई पनि टोक्दैन।
बाध्या हुन्न, बाध्या हुन्न।
बानी पनि बाँधेर फुकायो फुकायो भने त्यसो गर्छ कि
अहिले कस्तो थियो अङ्कल? म त त्यहीँबाट आएको,
पक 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 पक।
म त्यहीँबाट आएको हो, म चाहिँ बाँचेँ अङ्कल है। अब चाहिँ लास्ट।
यसलाई त तिन चारवटा पायो भने मारिदिन्छ, त्यसरी आउँछ त्यो कुकुर।
अँ ओ त्यो त एकदम यो
अब यो फुच्ची घुक्ने अब हुत्ती सुत्ती छैन, फुच्ची
टच गर्न सकिन्छ कि नै अङ्कल? टोक्छ होला।
के पनि गर्दैन।
लाइज ल ल
पपी भन्यो भने
पप्पी पप्पी, ए नगर न नगर न, ए नगर न नगर अङ्कल आउनु त प्लिज।
त्यसो गर्दैन भने गर्दैन,
यसले झम्टिनै थाल्न लाग्यो त अङ्कल, मैले त झन् माया गर्न खोजेको हो,
झम्टिँदैन। यो आ के गर्छ,
माया गर्न खोजेको अङ्कल झन् झन् मसँग लुसुक्क अलिकति।
चुप लाएर बसे पनि के पनि गर्दैन के, बस्यो नि केही गर्दैन, टोक्दैन के।
ल ल यति भएपछि अब चाहिँ म यहाँ के छ अङ्कल खास गरी यो झोलुङ्गे पुल हो?
त्यो झोलुङ पुल अरू के हुन्छ अब यो देवाली गर्ने देउता नि सेउतासँग देवाली गर्ने भोज खाने यो जस्ताले अब यो तिन चारवटा हाम्रो ठुलोबाको बारी जम्मै प्लाटिन गरेर टुक्रो टुक्रो गरेर बेचिसके जम्मै जग्गा बिक्री।
ए अँ ओहो हो, अङ्कलको घर यतै हो? यतै हो घर हजुरको? यतातिर नासपाती पुरै नासपाती नासपाती छन् अङ्कल, के हो? नासपातीको बगैँचा हो के हो यिनीहरू उता?
नासपाती नि हो, सुन्तला नि हो।
ए त्यस्तै बगैँचा बनाएको छ है यहाँ सब, त्यस्तै देखेँ मैले यहाँबाट आउँदाखेरि।
अब यो लौसी भयो, लौसी बोटेमा रिजर्भ हुन्छ,
ए लप्सी हो? ए अँ अँ
होइन, बोटेमा रिजर्भ हुन्छ। यो नासपाती बोटेमा रिजर्भ हुन्छ होइन, हच्चमा किनेर लान्छन् होइन।
ए ए
अनि यो एमोकाडोहरू छ होइन, अहिले लगाएको एमोकाडोहरू छ होइन, यो यहाँ यहाँ जम्मै एमोकाडोहरू छ।
एभोकाडो पनि छ? ए
त्यो साउले किने जग्गा हाम्रो काकाको
ए अङ्कलकैबाट होइन? पहिला पहिला अङ्कलको थियो त्यो, पहिला अङ्कलको थियो होला त्यो जग्गा।
पहिला।
अङ्कलको छँदैछ बस्नलाई, आफू बाँच्नलाई त भइहाल्यो नि त्यति भन्दा। अब छोरा
बाँच्न नि मुस्किल परिसक्यो अब अहिले साँच्ची भनौँ नि, बाँच्न किन मुस्किल भयो भने युवक अब लास कतै कतै ठाउँ ठाउँमा गयो भने लास बोक्ने मान्छे छैन, जलाउने मान्छे छैन।
अँ हो
युवकदेखि लिएर केटीदेखि लिएर जम्मै अर्का देशमा गएर भाँडा बाँधेछ।
भाँडा माझिरहेको
काङ्ग्रेस भनेछ, एमाले भनेछ, माओवादी भनेछ, देश सिद्ध्याएन।
हो हो सिधै
राजा नभए मुलुक के भयो?
हो।
घरमा बाउआमाले अब तपाईँलाई भनौँ न हुर्काए बढाउनु भयो, हुर्काउनु भयो आदि के अरे त्यो दुधा भारत तपाईँले गाली गर्नुहोस् जेसी गर्नु, आमा दुधा भारत त टाढ्नै सक्नुहुन्न तपाईँ,
सक्दिनँ सक्दिनँ म त्यो मूल्य त्यो ऋण कहिल्यै चुकाउन सक्दिनँ, सक्दिनँ म त्यो सक्दिनँ।
सक्नुहुन्छ? तपाईँको बुढी अब अहिले बिहा गरेर कामकाज तपाईँ आम्दानी गर्नुहुन्छ, ऊ गर्नुहुन्छ भने तपाईँका छोराछोरी भइसकेपछि तपाईँ बुढी अलि जाँगरिया अलि रहेछ, हजुर आइबस्यो खाइबस्यो, अलिकति मिठो वचन, कोही इष्टमित्र आयो भने अलिकति बोली वचन, अनि सासू ससुरालाई स्याहार्ने, अनि तपाईँले भयो भने अनि तपाईँले अलिकति अब ए त्यो नगर्नु न, चुप लाग्नुहोस् भनेर बा आमालाई भन्यो भने ए त्यसो भन्नुहुन्न,
हो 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 हो,
आफ्नो आमा हो बा हो भन्ने त्यस्तो श्रीमती चाहिन्छ।
चाहिन्छ चाहिन्छ,
24 घन्टा सुतेर आनन्द गरेर खेतीपाती बाउले गरेर बाउले नै हेर्नु पर्यो नि।
हेर्नु पर्यो नि।
बाउको खानाले त्यसै त्यसै खान पाइन्छ?
त्यो त कहाँ पाइनु अङ्कल, त्यो त त्यस्तो त कहाँ पाइन्छ नि।
अनि युवक अब अहिले युवक भनौँ न, जनताले चुनेर एउटा प्रधानमन्त्री भयो भने राजा के अरे राजा ठाउँमा राजा भए ऊ गरे। अब अहिले तुवाइदिने के अरे आन्दोलन गरे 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 जनतै नजाने।
हो
अनि गणतन्त्र भन्यो कोही काङ्ग्रेस कोही एमाले कोही के बुझ्ने गएको छ। अनिखेरि त्यहाँबाट अब राजाको के अरे आन्दोलन गरे जो शान्तले गऱ्यो भने माओवादी म नि माओवादीले जनता देखाउँछु भनेर लिएर आउने, अनिखेरि बियर पनि लुट्ने, स्याउ पनि लुट्ने, लुगाफाटो पनि लुट्ने, आगो पनि लगाइदिने कारखानामा, अनिखेरि जिउँदै मान्छे मारे मारेन।
अङ्कल, यस्तो हो, राजनीतिक कुरा गरेर हाम्रो जिन्दगी चाहिँ उँभो नलाग्ला अङ्कल, होइन? अब
तर के छ भने युवक अब अहिले त जति सक्यो युवक तातेर के गरेर हुन्छ भविष्य, बाहिर नजाने।
हो
अब अहिले कति कल कारखाना राजा भन्दाखेरि कल कारखाना उद्योग, कोही आर्मीमा जागिरे, कोही पुलिसमा जागिरे, कोही दूर संस्थानमा जागिरे, कोही कर्पोरेसनमा जागिरे, कोही के अरे निजामतीमा जागिरे, सडक विभागमा जागिरे, जताततै लोग्ने मान्छे पाउनलाई मुस्किल थियो।
हो
यहीँ काठमाडौँ इलम पाइरहेको थियो, हो कि नि?
हो हो
अब अहिले इलम पाइन्छ? उनीहरूको गुन्डागिरी मात्रै पालेर काङ्ग्रेसले कति भ्रष्टाचार गरेको छ, के विकास गर्यो? अब त्यो के अरे गयो, अब ऊ त्यो डाँडो जोतिदिएपछि अब त्यो न ढुङ्गा पहाड थियो न माटै माटो थियो, त्यो डिला पुगेपछि त्यो माटो यता हालिदियो, अनि गाउँ मात्रै बगाइदिने र पहिरो र अहिरो मात्रै गरिदिने,
हो, गाह्रो छ अङ्कल, सोच्दा पनि गाह्रो छ।
यस्तो छ।
अङ्कलले कसरी बिताउनु भयो, अङ्कलभित्र यत्रा पीडा आक्रोशहरू कति घुमिसकेका छन् त्यो त अङ्कल, होइन?
ए अब मेरै भनौँ एउटा छोरो छ होइन, बुहारी लिएर छ, अब यो जेठपट्टिको छोरो छ।
निकै। हजुर,
अब छाडा भएपछि के हुन्छ, नपढ्यो नपढेन अर्कोले ढाँट्ने ओर्ने, ढाँट्यो भने के अरे हामीलाई ढाँट्यो भने पछि आफै ढाँट्यो,
ढाँट्यो नि, ढाँट्यो ढाँट्यो, हो एकदम अङ्कल, एकदम।
ढाँट्यो हो कि
आमा बुवालाई कसरी ढाँट्न सकेला त अब?
हो कि हजुरबाउलाई।
हो
अनि गरेर अब थिति थलो गरेर कसरी पढ्ने, कसरी कमाउने, कसरी के गर्ने, खेतीपाती गर्ने। अब छोरो स्वास्नी भयो भने पुग्यो, अब कान्छी स्वास्नी ल्याएको छ, दुइटा छोरी भएको छ, 24 घन्टा सुत्ने। ए अनि लोग्नेले ए खाते भन्यो, लोग्नेले चामल बोकेर आउनु पर्ने, अनि ग्यास नि बोकेर आउनु पर्ने, जो गर्नुपर्ने। अनि मसँग एउटा एउटा छोरो भिन्न बस्नुपर्ने हो,
कहाँ अङ्कल, होइन नि त्यो त।
अनि छोरा कमाइ खानु नहुने।
किन नआउनु अङ्कल, त्यो त खुवाउनु भयो त, पहिला पाल्नु भयो।
ल यस्ता यस्ता। अनिखेरि छोरालाई पढाएर अलिकति गरे, अब जागिर गरेँ गरेँ, अब पेन्सन पाक्ने बेला के अरे अहिले केही नभए 30,000 खान्थ्यो, केही नभए भने असही हुन्थ्यो, सही हुन्थ्यो।
हो
सही भइसकेपछि सही साहबलाई त भेट्न भनेर कोही साथीभाइ त आउँथे त होइन, त्यो जागिर छोडिदियो।
आउँथ्यो नि, आउँथ्यो।
अब अहिले मैले सेक्रेटरी गार्ड के टेन्डर हाल्यो हुन्छ, त्यो मैले सिकाउनु पर्छ। 6-6 महिना जसले बढी हाल्यो उसले टेन्डर पर्ने त हो नि,
हो हो,
अनिखेरि केही मान्ने त हुन्छ
त्यो के अरे छोडिदिनु भयो र अङ्कल एकचोटि पुलिसको जागिरी तपाईँको छोराले?
कसले?
ए
यस्ता मैले के अरे जनपदमा थियो है।
अँ
अब म के अरे गएर भरतपुरमा के अरे तालिम सालिम जम्मै सिद्ध्याएर आएर होइन, सिद्ध्याएर आएर अनिखेरि यहीँ नै के अरे अब काठमाडौँ परेको थियो, के अरे महाराजगञ्ज तालिम केन्द्रमा परेको थियो होइन।
अँ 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 अँ
आनन्द तालिम सालिम गरेको थियो। अरूले पेन्सन पकाए, कोही कोही इन्सपेक्टर भए होइन, अब डिएसपी हुने बेला भइसक्यो, कोही हल्दार भए, कोही असै भए होइन।
अँ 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 अँ
अनिखेरि अब ऊ त के अरे स्वास्नीको मुता बगेर अब सेक्रेटरी गार्डमा अब आफूलाई नमस्कार हजुर भन्नेलाई नमस्कार गर्नु पऱ्यो।
हो, समयले कहाँदेखि कहाँ पुर्यायो अङ्कल है, गाह्रो छ एकदम एकदम अङ्कल।
ल हो कि भन्नु त
यस्ता यो निर्णय अङ्कल अहिले मबाट पनि हुन्छन् गल्ती, अहिले भर्खरको युवाबाटै हुने रहेछ नि अङ्कल है त।
होइन। कोही कोही बोली वचन कस्तो हुन्छ, कोही के हुन्छ। अब यहाँ कोही कोही धर्माती हुन्छन्, कोही पापी हुन्छन् होइन।
हो। हो हो।
अब यहाँ म के अरे यहाँ बाख्रा गोठाला आयो, अरूलाई दुई चार पैसा हुन्छ कि के गर्नुहुन्छ भने आफ्नो अहिले परिस्थितिले गर्दा यो गणतन्त्र उसले गर्दाखेरि आफूले लिएर आएको स्वास्नीले पनि खान दिँदैनन्। अब चामल सामल दाल नुन तेल आलु गोनमेडा सोनमेडा जम्मै अब खेतीपाती भएपछि लाउनु पऱ्यो नि, ल्याएर खानु पऱ्यो नि, जम्मै किने भएर
पऱ्यो नि हो। एकदम नि अङ्कल, ल हेर्नु।
खाँदा अनि लोग्ने मान्छेलाई बौला जस्तो गरेर ल्यायो, त्यही पनि अनि तपाईँ भन्ने ठाउँ तिमी, तिमी भन्ने ठाउँ तँ, तँ भन्ने ठाउँ ए बज्या थुतुनो खेलाउनु, ए रानीको छोरा ल।
हो। लौचा।
अब अहिले मेरो आमा मैले के खाने कसो खाने, कहिले गाली गरिने होला, कहिले के भन्ने होला, त्यो पाप धर्म मैले लान्छु क्या। मेरो आमालाई के अरे गएर 97 वर्षको मान्छेलाई अहिले के अरे के को रूपले लिनुभएको छ, माघ 9 गते स्वर्गीय हुनुभयो होइन।
हो। आमा बित्नुभयो हजुरको अङ्कल? कति वर्षको उमेरमा?
97
ओहो हो, त्यत्रो समय।
97 वर्ष के खाने कसो खाने भनेर आमालाई के अरे बाबु मैले तैँले पुर्याइदिएछ, जय होस् भन्नुभयो है।
अँ।
अब मर्ने बेला न बुहारीले पानी खुवाउनु पायो, न छोरीले पानी खुवायो, न नातिनी बुहारीले खुवाए, न नातिले खुवायो, न कसैले खायो। आखिर छोराले शुद्ध पानी खानु नपाएर खुवाउनु नपाएर परान गयो मेरो आमा। त्यो राखे त्यस्तो हुन्छ क्या ल भने।
ओहो, कस्तो वियोग भयो नि अङ्कल।
फेरि अब राति गएर छोरो भनाउँदा लिएर गएको थियो। अब छोरो ड्युटी जानुभएको थियो उहाँ राष्ट्रिय वाणिज्यमा बेलुका गार्ड है, बुहारी नातिनी बुहारी सँगै सुते, सधैँ पानी खुवाउने ओर्ने यसो यसो गर्ने, आमा के खानुहुन्छ कसो खानुहुन्छ भन्यो।
अँ अँ अँ।
अनि पानी खुवायो, दिउँसो गयो पानी खुवायो। अब मर्ने बेला 14-15 हजार के अरे ऋणै लाए पनि आमा बाँच्छन् कि भनेर ओखती गरेँ।
ओहो।
उता टिचिङ लगेँ, उता वीर हस्पिटल लगेँ, उता के अरे मनमन लगेँ, उता कहाँ उता गएर सिटी काम गर्ने, भिडियो एक्सरे गरेँ, दुनियाँभर गरेर हुन्छ कि आमा बाँच्नुहुन्छ कि भने केही लागेन मेरो है।
ओहो।
अब त्यसरी गरेर अब के खानुहुन्छ, मासु खानुहुन्छ कि के खानुहुन्छ भने कुनै हालतले त्यो के अरे किने चामल भए पनि त्यो मैले खाएकै भात खाएर परान गयो मेरो आमा।
ओहो।
मुहीको दाल र चाउल पकाइदिन्छु भने नखाने।
उहुँ।
अनि अलिकति गयो उही बाख्रा चराएको, अनि बस्नुहुन्थ्यो आमा। अनि आमा भन्यो, आमा भन्यो, अनि हजुर किन बाबु भन्यो।
ओहो।
अनिखेरि मलाई चिन्नुभयो भने, त फलानु होइन भने हो। चिया खानुभयो भने अब सुर त भएन, चिया खाइसकेको छ होइन, चिया मात्रै खाने, दुनो नखाने, पप नखाने, बिस्कुट नखाने, अब फलफुल खानु नसक्ने, आमा केरा खाने हो, अनि अन्डा खाने हो, खान्न, केही चिज नखाने, के खाने हो, दाल भात अलिकति जे पकाउँछ त्यही खाने भन्यो।
ओहो। एकदम।
अनिखेरि आमालाई त अलिकति त्यो घरको चामल अलिकति गएर अलिकति गिलो गिलो गरेर छुट्टो पकाइदिए, मासु ल्यायो भने बेग्लै गालिदिए भन्थेँ मैले होइन।
उम्, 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 उम्।
टेर्दैन
छोराले होइन?
बुहारीले, अब मेरो जानले होइन।
ए ए
अब त्यस्तो त्यस्तो हुन्छ नि। अब अहिले के गर्ने अनि
निकै गाह्रो अङ्कल, त्यस्तो कुराहरूले मान्छेलाई जिउ।
समस्या यति परिरहेको छ मलाई कति छ। अब यो बाख्रा पालेर मलाई के खानुपर्ने हो र, मलाई त डुलेर डुलेर धर्म कर्म गरेर खानुपर्ने होइन।
अहिले
बाख्रा पाल्यो, खसी बेच्यो त्यही गरेँ, बाख्रा बेच्यो त्यही गरेँ, अनिखेरि कतैबाट पैसा उ गरे पनि फलफुल बेच्यो भने त्यही गरेँ, जम्मै गरेर यिनलाई के अरे पाल्नु परेको छ। बाउ आमालाई पाल्न बरु सहिलो छ, अहिले घर जान परिवारलाई पाल्न अति गाह्रो
गाह्रो छ नि अङ्कल, गाह्रो छ नि।
भने टेर्दैन।
हो।
पहिला अब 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 के अरे पञ्चायत पाल्न के अरे उसँग सदर कहाँ आउँथे, छोरो पनि सदर कहाँ, बुहारी पनि सदर कहाँ, छोरी पनि गरेर फलाना ठाउँ है भन्यो भने हुन्थ्यो भने अब अहिले टेर्छन् र कोही काङ्ग्रेस, अब एउटै घरमा कोही काङ्ग्रेस, कोही माओवादी, कोही एमाले, कोही हलो भएपछि अनि झगडा परेन घर परेन, मारमुरी परेन, अनि मिल्छ गर
अँ। परिहाल्यो नि अङ्कल, पऱ्यो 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 अङ्कल, पऱ्यो पऱ्यो।
कहाँ मिल्नु अङ्कल अन्त, त्यो त त्यो परिवारै भएन नि, त्यो त राजनीतिक तलो भयो।
भयो भयो कि भएन?
भयो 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 भयो।
ए
हो, त्यस्तो भएको छ अङ्कल है।
अब अहिले के अरे लोग्नेले भने स्वास्नी नमान्ने, स्वास्नीले भने लोग्ने नमान्ने, अब यस्ता यस्ता मान्छे परिस्थिति। अनि स्वास्नीले बरुको बाउ आमा चडक खायो भने छोराले के अरे ओहो मेरो बा आमाले त आशीर्वाद दिनुभयो अलिकति भनेर बुझ्नेले भन्ला, नत्र होइन भने बाउ आमा चडक खानु भन्दा स्वास्नी चडक चप्पल दिने, खाते भन्ने, ऊ भन्ने, त्यस्ता गएर सहेर के अरे सुखसँग पालेर 24 घन्टा गरेर त्यसो गर्छ। अब आफ्नो खेती अब गर्ने होइन, ऊ अरूले ऊ खेतमा पानी लगाएर रोपाइँ गरेका छन्, खेतमा नजाने, खेत बेच्ने, घर नबनाउने, घर सर खेत बेचेर बारी बेचेर अब यसो गरेर बेचेर यिनीहरूले त ढुटी ढाटी घरले खान दिन्छ।
हो हो अङ्कल एकदम।
एउटा गाडी तपाईँले किन्नुभयो भने के गरेर जग्गै बेचेर गाडी किन्नुभयो भने बा अफर गरेर त्यो बारी फर्किन्छ, खेत फर्किन्छ।
कहाँ दिनु, कहाँ फर्किँदैन नि अङ्कल, त्यो त फर्किँदैन।
त्यो छन्जेल एउटा भड्का हालिदिन्छ गाडी, कि आफूले चलाउनु पर्यो जतनसँग गर्दा गर्दै त्यो 10 लाग्यो भने कता एकतिर जोगाउँछु भन्दा एकतिर जान्छ होइन?
हो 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 हो, एकदम अङ्कल, एकदम हो हो हो, त्यो चाहिँ हेर्नुपर्छ अङ्कल।
त्यो हेर्नु पऱ्यो नि मान्छेले। हेर त्यो हेर्दैन, के गर्ने?
गाह्रो छ अङ्कल अहिलेको अवस्थामा सन्तानहरूले भने मान्दैन भने अहिले अब जन्माउँदाखेरि पनि पश्चाताप जस्तो हुन्छ नि अङ्कल है।
अब पहिला हामीहरू पढ्न जाँदा पाटी, त्यो के अरे त्यो काठको पाटी डोरी लगाएर झुन्ड्याउने, झुन्ड्यायो अनिखेरि त्यो अँगारले मोस्ने, अनि क ख ग घ ङ लेख्ने, अनिखेरि त्यो पढेर आउने होइन।
अह अह ओहो हो हो हो, अह अँ अँ
अनि पछि सिलोट आयो है, नत्र अनि खरी आयो, खरीले लेख्ने।
आयो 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 आयो। हो
अब अहिले के अरे 25 एकानदेखि लिएर त्यो एउटा 12 खरी पढ्यो भने अब त्यो इङ्ग्लिस पनि त्यहीँबाट अर्थ लगाइदिएछ, नेपालीबाट नि अर्थ लगाइदिएछ, इङ्ग्लिसबाट नि अर्थ लगाइदिएछ। त्यो अब 12 खरी पढ्नेले इङ्ग्लिस पनि बोल्छ, हरेक चिज गर्छ, अब हर हिसाब पनि गर्छ।
हो, गर्छ गर्छ।
अब अहिले अनिखेरि त्यहाँ पहिला दुर्गा गवार र चण्डी पढ्नेले अब अहिले यो के भने मास्टर पढे, ब्याचलर पास गरिसक्यो, एउटा झुन्ने अक्षर फोर्न सक्दैन। के पढायो, के पढायो?
हो एकदम अङ्कल, अहिले खालि बाहिरी देखाउने दाँतको रूपमा देखिरहेछन् हात्तीको
हाम्रो नेपालीले नेपाली नै पढेर राम्रोसँग शिक्षा यता उता गरेर राम्रोसँग हाम्रो नेपालमा बाहिर जानु परेको थियो। पञ्चा पाल्न कति कति मान्छे बाहिर गएको थिए। अब अहिले हेर त्यो बौद्ध लगाएपछि
अहिले।
जम्मै खत्तम बनाएर यस्तो छ कि।
ए अङ्कलको एकदमै रूपले अङ्कलको इतिहास
त्यही भएर मान्छेले गरेर अलिकति हुने खाने भयो भने मान्छेले त्यो ओह्रालोलाई मृगलाई कसैले खेच्छ क्या।
खेच्छ अङ्कल, खेच्छ। हो
अनिखेर त्यो गऱ्यो भने यो पनि ढुटेर चाहिँ यो राम्रो होइन मान्छे, यो यतिको बौला रहेछ, यो बौला मगर ठिक छैन भनिदिन्छ। त्यस्तो हो क्या।
हो,
त्यही भएर बा आमा जस्तो माता पिता तपाईँले मजाले अलिकति धर्म कर्म गर्नुहुन्छ, जान परिवारलाई नि ए बा आत्मा परमात्मा सबैले चिन्नुपर्छ, मिठो ल्यायो भने सबैले बाँडीचुँडी खानुहुन्छ भनेर ए हेला गर्नु पाइनँ है भनेर तपाईँ गरेर रेख्दै गर्नुहुन्छ भने तपाईँ देवतीर्थै जानु पर्दैन।
पर्दैन पर्दैन अङ्कल, त्यो चाहिँ सही कुरा हो, एकदम एकदम सही सही सही।
ए तपाईँ धन खर्च गरेर देउता थान जानुपर्छ?
पर्दैन नि अङ्कल, जीवित देवता त घरभित्रै छन् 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 एकदम एकदम हो।
जे छ नि माता पिता छैन,
यो चिजमा हामीले बुझ्नुपर्छ कि त्यो सन्तानको नाताले,
त्यो बुझ्नु पऱ्यो नि मान्छे।
त्यो चाहिँ सही हो अङ्कल।
होइन, पढ्नु पर्छ, लेख्नु पर्छ, खेती पनि गर्नुपर्छ, कहिले किसानी काम पनि गर्नुपर्छ, हरेक चिज गर्नुपर्छ क्या।
हो
अनि भगारो पनि सोध्नुपर्छ, कहिले के पर्छ कहिले के पर्छ, त्यो परेको ठाउँमा पछि हट्नुहुन्न, ठुलो कुरा।
एकदम एकदम एकदम, त्यो चाहिँ सही कुरा हो अङ्कल।
ए
यो चाहिँ
त्यो भन्यो भने राम्रोसँग गरायो भने अब कसैले जाँड रक्सी खाएर फिटान भएर आउँछ यहाँ झगडा गर्न, ए मैले यसरी खानु हुने थिएन, त्यो के गरे बा भन्यो, तेरो बाउको धन खा हो भनेपछि बोल्ने ठाउँै छैन
गयो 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 कामबाट अब त्यो बोल्न ठाउँ।
यहाँ। तेरो बाउको धन खाछ, म राम्रो लागेको त तँलाई के पेट बोल्यो, मेरो बाउ आमाको धन सम्पत्ति हो भने कति ज्याला टिकेर गर्ला त अब त्यो,
त्यही त नि अङ्कल, त्यो त भोलि त त्यो ओह्रालो लाग्यो मृग भन्छ भोलिको दिनमा।
हो कि नि?
हो
ऊ अब ऊ त्यहाँ रोपाइँ गरे, ऊ अब अहिले असारको 1 गते आज आइतबार, अरूले खेत रोपे, अब धाना भात त मजाले खान्छन् नि त उनीहरू।
ओहो खान्छन् नि अङ्कल।
अब हाम्रो कसले गर्ने? अर्कालाई कमाउनु दियो। अब अहिले 3 खन्नीमा 1 खन्नी भन्ने,
हो त्यो चाहिँ
मलचबरी अनिखेरि म सधैँ बिउ मकै आएपछि बिउ सुकाएर राख्नुपर्छ भन्ने थाहा हुनु पर्यो, धाना बिउ राख्नु भन्ने थाहा हुनु पर्यो।
हो
जेको कुरा पनि राख्ने, सुकाई पकाई गरेर मजाले एउटा भटास बाहेक अरू जम्मै सुकाई पकाई गरेर यो बेला लाउनुपर्छ भनेर जान्नु पर्यो। त्यसलाई मल चबरी गरेर के अरे अब बाख्रा पाठाका गाई बस्तुको अब अहिले गाई पाल्न थाले, पाल्न छोडे लक्ष्मी, नत्र गोरु गाई बाख्रा हरेक चिज।
एकदम
अब अहिले यो यही कुकुर के अरे अब किनेर ल्याए यत्रो बच्चो, एउटा कुकुर चितवन ल्यायो किनेर लिएर अब यसलाई दुध भात नि चाहियो, मासु नि चाहियो, हरेक चिज चाहियो, बिस्कुट पनि चाहियो, उहाँ भने खाँदैन।
चाहियो चाहियो
ल ल हेर, अनि गोठाला आउन यसलाई गोठाला आयो, अनिखेरि त्यहाँ बस्यो, अनि ऊ गर्छ, अनि चिल आयो भने लखन जान्छ, सारुङ आयो भने लखन जान्छ, अब मान्छे आयो भने ऊ त्यहाँ आएछ भने घुक्छ, अब यसो कुकुर आएछ भने घुक्छ।
ओहो ओ त्यही त नि अङ्कल।
अनि घुग्नेले ह्वाङ्ग गर्ने कुकुरले टोक्दैन। मुस मुन्द्रेले के हुन्छ, भित्रभित्र त्यो मुसो भएर छिरेर क्या, अनि डुङ्री मुसो भएर निस्किन्छ।
ओहो
त्यसरी पैताला मासु खाइदिइसक्छ त्यो नघुग्ने कुकुरले।
ओहो एकदम एकदम
मान्छे पनि त्यही हो, ह्वाङ्ग गर्ने कुकुरले ओहो आत्मा परात्मा चिन्छ, ह्वाङ्ग नगर्ने कुकुर त्यो चुपो लगाइरहेर मान्छे बसिरह्यो भने त्यसले आत्मा नि गर्दैन, त्यो कहाँको भन्छ, ऊ मिठो पनि खाँदैन, ऊ के अरे धनै कहाँबाट लुट्ने, कहाँबाट पिट्ने, कहाँबाट ठग्ने, कहाँबाट मार्ने, त्यही नीति हुन्छ उसको।
हो सही भयो, सही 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 एकदम।
साथी मात्रै भनेर हुँदैन, कोही साथी अब हुन्छ नि, कोही साथीभाइ हुन्छ, कोही प्रेम गर्दा गर्दा प्रेमले पनि सधैँको एक दिनको प्रेम राम्रो, सधैँको प्रेम पनि छुट्छ।
छुट्छ नि अङ्कल, एक न एक दिन त छुट्नै पर्छ।
अब के गरेर तपाईँले पसल थाप्नुभयो, उद्योग गर्नुभयो भने तपाईँ पार्टनर गर्यो, अनि तपाईँले न लुकाएछ न उसले लुकायो, त्यो पाप धर्म यसो उसले गरेको छ, त्यो पापले गर्दाखेरि पनि त्यो पापले गर्दा के आफू छुटु गर्न सक्नु पर्यो।
हो हो
यो आधी आधी फादा खाएर मलाई घाट पारिदियो भने त त्यस्तो त्यस्तो हुन्छ कि व्यवहारीमा जम्मै मान्छे भुक्तान हुनुपर्छ क्या,
एकदम अङ्कल, एकदम सही कुरा हो।
हो कि नि? अनि यस्तै हो।
अङ्कलले एकदम जीवन उपयोगी उपदेशहरू दिनुभयो यो विषयमा चाहिँ अङ्कल एकदम।
के
इतिहास कति वर्ष पुग्नुभयो अङ्कल? कति वर्ष पुग्नुभयो हजुर?
म 70 रुपियाँ।
ए भनेपछि सब देख्नुभयो नेपालमा भएका यी घटनाक्रमहरू होइन त?
मैले जागिर खाँदाखेरि 60 रुपियाँ थियो जम्मा।
60 रुपियाँ महिनाको।
60 रुपियाँमा पेसी लियो भने 3 महिना लाएर काट्थ्यो,
अँ ओहो आमामामा अङ्कल,
कुरो बुझ्यौ? अनि बढेर गएर 90 रुपियाँ भयो ल,
ओहो ल त्यो भनेपछि जमाना कहाँबाट कहाँ पुग्नुभयो अङ्कलले।
कुरो बुझ्यो? त्यो खाजा बालाज्यूमा कस्ता कारखाना थिए, त्यो दुनियाँभर ठाउँ ठाउँमा कारखाना थिए, बिस्कुट ह र र र र र कपडा कारखानादेखि लिएर त्यो खाजा बिस्कुट थियो।
ओहो
खाजा बिस्कुट भनेपछि 5 रुपियाँ 10 रुपियाँको यापुरी।
ओहो निकै इतिहासको जल्दो बल्दो।
अब अहिले पहिला ढिका नुन हुन्थ्यो, भोटे नुन भन्ने, अहिले आयो नुन भनेको छ, जम्मै केमिकल हालेर जम्मै उ गरेको छ।
ओहो
अब त्यही आयो नुन पनि अहिले त 30 रुपियाँ 32 रुपियाँ कहीँ 28 रुपियाँ लिने गरे यो सरकार आएर।
लिन्छ। ओहो
यस्तो गणतन्त्रको सरकार क्या
रोपाइँ हुन थालिसक्यो हो के हो अङ्कल होइन यतातिर?
गरिदियो नि, 1 खन्न 2 खन्न 3 खन्न होइन, 4 खन्न गरे 5 खन्न गरे होइन, अब गर्दै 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 लिएर आउँछन् नि।
ओहो एकदम अङ्कलसँगको लामो वार्तालाप अनुभवको एउटा सेयरिङपछि म माथिबाट तल, यहाँ तल एउटा झोलुङ्गे पुल छ, त्यहाँ चाहिँ पुग्छु। निकै गफ एकदम आफ्ना अनुभवका रूपले केही त्यहाँ आफूलाई भेट्दा केही त्यस्ता पश्चातापहरू समेट्दा उनका आफूले चाहिँ त्यसबाट बच्न एकदमै सघाउ पुर्याउँछ। त्यसकारण बुढापाकाको कुराहरू सुन्नै पर्छ भन्ने चिजमा मनलाई मैले एकदम प्रश्रय दिएको छु। त्यसकारण मैले त्यहाँ व्यतीत गरेँ त्यो समय अलिकति लामो चाहिँ धेरै रह्यो। त्यसकारण म यतातर्फ चाहिँ त्यति डुल्न आज त्यति आज म यतातिर खोल्न सक्दिनँ होला, तर म जाँदैछु त्यो झोलुङ्गे पुलमा चाहिँ म पुनः ऊ हुन्छ। क्या बबाल हावा यार है, झन्डै चिप्लिन चाहिँ खोजिरहेको थिएँ म, खोजिरहेको भन्दा पनि चिप्लिन पुगेको थिएँ म। बबाल एउटा इन्भाइरोमेन्टलको कन्डिसनले मलाई एकदमै के छ नि यार, यतातिरको यो ढुङ्गाहरू पनि रातै, सबै चिज रातै, यो रातैमा नि एकदमै बबाल छ है, मनलाई रङ्ग्याइरहेछ क्या मन, त्यस्तो एकदम हुन्छ नि रङ उडेको हुनु परिरहेछ नि यहाँतिर। के छ यहाँबाट बाटो छ र छैन? छ भने चाहिँ हेरौँ। कुसुम सल्लाहका एकदम चिप्ल्याउन काफी छन्, विचार गरेन भने विचार गर्नुपर्ने कन्डिसन छ। म जाँदैछु, झोलुङ्गे पुलले मलाई डराउला जस्तो छ, तर मैले अलिकति बस्नुपर्ने छ। यस के छ कस्तो छ, कहाँबाट निस्किने त्यहाँतर्फ? ओ मम्मी, ओ गाह्रो छ यार, हल्लिरहेछ जो यति लामो छ कि हातबाट खसेर मात्र होइन, म पनि किन आयो भन्ने पश्चाताप is downloading क्या मनमा। ओ मम्मी यार लास्टै गाह्रो भयो त, के गर्ने, अलिकति मनलाई जोगाउनु हुन म एकदम आफ्नै मनलाई कसरी हल्लिरहेछ यार, यत्रो उचाइमा हल्लिँदाखेरि जुन कम्पन मेरो मनमा डरको हल्लिरहेछ नि, त्यो निकै एकदम पुरै नगरौँ है त्यसको। अहिले गाह्रो लागिरहेछ यार, कसरी जाने होला उता परसम्म। निकै यो झोलुङ्गे पुल यति लामो छ, कोही पछाडि आउँदैछ त? कोही छैन यार, एक्लै भइयो जस्तो छ त। आँट भरोसाको लागि आमामामा, तलतिर त्यति नहेरौँ, हेर्दाखेरि अलिकति कहाँसम्म छ भने चाहिँ उतैसम्म छ, जुन निकै एकदम पुग्नै पर्ने जुन बाँकी छ नि। त्यसकारण मलाई यार म के भनौँ, टुक्रिरहँदा मन एकदमै जोडिन खाँचो पर्दैछ एकदम साहसको। What a time यार भाइ, लास हल्लिरहेछ, हल्लिने क्रमले नि मलाई निकै रूपले एकदम मेरा कदमहरू स्पिड एकदम घटिरहेछ क्या, एकदम घटाइरहँदाखेरि आमामामा गाह्रो छ यार, निकै गाह्रो छ मलाई यार, यस्तो डर के लाग्यो यार अहिले। एकछिन साहसलाई अलिकति तीव्र गति दिइहालौँ मनमा, त्यसपछि हुन्छ जस्तो छ कि। एकैछिन जति हेऱ्यो त्यति नै यहाँतर्फ डराइँदैछ, त्यसकारण दृष्टिहरूलाई एकदम सिधै उतैतर्फको फोकल पोइन्ट बनाउनु पर्ने जस्तो भएको छ। डरालु मन, गाह्रो छ यार कसरी। ओ जसो तसो जसो तसो जसो तसो होइन, एकदम रूपले म अब छेउतिर पुग्दाखेरि मलाई अलिकति डर भन्ने चिज अब छेउतिर नै लागिसक्यो, साहस आइसक्यो, अब लोडिङ डाउनलोड भइसक्यो साहस त, अब डेयरनेस is coming. र त्यहाँ त्यो बिन्दुबाट म पुगेँ यसको एकदमै अब अन्तिमतर्फको सुरक्षित बिन्दुमा भनौँ त आफूलाई। यस the condition is यहाँनिर the end of my fear. अहिले इन्ड भयो भन्न सकिँदैन, जाने कसरी हो फेरि यार, गाह्रो छ। म पुगिसकेँ त्यो झोलुङ्गे पुललाई त्यहीँतिर राख्दै अब के छ यहाँतिर भन्ने चिजमा मेरो एकदमै चासोलाई म फुल स्टप दिउँ त। अहिले कहाँ सकिन्छ दिन, एक समयको केही अन्तरालपछि दिन सकिन्छ होला। म हेर्दैछु कहाँसम्म पुग्ने के पुग्ने, अब नाइटमेयर जस्तो भइरहेछ फिलिङ होइन त, के छ कस्तो छ एक्लो गतिमा अगाडि बढ्दाखेरि यो वन्डरफुल साइट त छँदैछ, तर अरू के छ त यहाँतिर जसले मनलाई झस्काउनु पुग्ला जस्तो छ। सूर्यको किरण ट्याक्क रूपले टक्र्याक्क आफ्नो अनुहारमा फ्ल्यासब्याक दिँदाखेरि बस मस्तले म आफ्नो इमेजलाई क्याप्चर गर्न पुगिरहेको छु क्या। Just being the nature, seeing the nature भन्ने मेरो एउटा मोटोले कहाँसम्म पुर्याउँछ। धेरै पर मैले जान अलिकति छ, तर यो एकदम बब्बालको बब्बालको मार्बलले एकदमै टाइल भनौँ न, टाइलले चाहिँ कहाँसम्मको यात्रा लिएको छ भनेपछि त्यो म पुगेपछि थाहा हुन्छ। धेरै लामो भन्ने र यसलाई नभनौँ, तर नयाँ चाहिँ भन्न मिल्छ है पक्कै पनि। के छ कस्तो छ यहाँतिरको एकदमै अग्रगामी उसलाई चाहिँ म एकदम हेर्दैछु यतातिर। प्रत्येक सुनसान समय मेरै पाइलाको आवाज मलाई सुनाइदिँदा के छ त मनमा। वा ठिक छ, हेर्दैछु म। कति टाढा पुग्ने त अब, धेरै टाढा नपुगौँ। चितुवा जस्ता विविध जङ्गली जनावरहरू बस्छन् भन्ने मैले सुनेको छु। खास गरी कति हो सत्यता त्यो कुरा बुझ्नै पर्छ। मेरो सत्यता मैले परीक्षण गर्न त पुग्नुपर्छ त्यो सत्यतालाई, तर निसम्म मन भयो बोल्दैन भैँसीको गाँडो भन्ने भएको छ क्या यो जङ्गलमा। के छ धेरै होला नि यार जङ्गलभित्र, तर म चाहिँ एक्लो छु वर्तमान कन्डिसनमा। निकै अब म कहाँनिरबाट मोड्यौँ त, मोडिहालौँ यार। अब धेरै यतातर्फ हिँड्दाखेरि जम्का भेट हुन पुग्छ नसोचेको पात्रसँग, त्यो जे पनि हुन सक्छ नि त। म हेर्दैछु यहाँतर्फ चाहिँ के छ एकदम अब चाहिँ एकदम घरहरू भेटिएका छन्। अब चाहिँ बस्ती सुरु भयो भन्ने यहाँबाट सङ्केत पाउनुपर्छ। वाउ, पिपलको बोट छ, त्यति मात्र कहाँ हो र, यो तल त लास्टै गहिरिएको जङ्गल रहेछ। अब समयले नेटो काटिसकेपछि मैले गन्तव्यमा पुग्नको लागि आधा घन्टा मात्र बाँकी छ। त्यसकारण अब म यो बाटोलाई यहीँनिर मोड्न पुग्छु, त्यहाँ पुग्दिनँ म। यतैबाट अब म पुनः झोलुङ्गे पुल हुँदै माथिल्लो बिन्दुमा पुग्छु। या विथ पाइला रकिङ पारामा छ मेरो। म पुनः यतातर्फ फर्किँदै म हिँड्नु धेरै छ, तर यो धेरैमा मलाई अब केही लागेको छैन, नजिकै छ भन्ने चिज छ। एकदम अब ढल्किँदो साँझसँग डिल गर्दैछु, त्यसकारण मसँग समयको एकदमै कुनै रूप त्यस्तो छैन जुन रूपले चाहिँ अब झल्किँदो रूप चाहिँ देखाउला छैन। त्यसकारण यो साँझ लागिसक्दाखेरि म छिटो नै पुग्नुपर्छ ठाउँमा, नत्र भने नि साँझ अझै पर्नेछन्। बबालको यतातर्फको जङ्गल पनि त्यस्तै आफैमा अहिले त सुस्य ल्याउँदैछ क्या सल्लाहको। वाउ, यो साउन्ड नै एकदम हिलिङ ऊ हो होइन, फिलिङको डिस्टर्बिङ फिल्मको के अरे फिलिङको एउटा हिलिङ साउन्ड हो यो होइन। त्यही मलाई लागिरहेछ। म एकदमै कस्तो मुडमा र एउटा कस्तो एउटा हो मुडै भनौँ नि त होइन, म कस्तो उसमा जाँदैछु भने चाहिँ तत्कालीन समय अहिले एकदमै अनिश्चित छ क्या। त्यसकारण कुनै निश्चित नहुँदा र एउटा प्लान पनि भएको छैन त्यसको, र त्यो थाहा पनि छैन आफूलाई त्यसरी। तर त्यहाँ जान पुग्दाखेरि एकदमै जुनसुकै डेन्जरले पनि भेट्न सक्छ क्या आफूलाई। त्यसकारण तर केवल लक र टाइमको एउटा सकले त्यसलाई कभर गर्छ क्या। अहिले एकदम खुलस्तपन छ, त्यहीँसम्म मस्तले यो बाटो हिँड्दाखेरि म मनमा हिँडाल्दैछु त्यस्ता विचार जसले मनलाई एकदमै मसामो अझ परिचित भएर आउँदैछ क्या। के जिन्दगी बाँचिँदैछ अहिलेको कन्डिसनमा भनेपछि निकै अननोन र अनसर्टेनिटी एकदमै रूपले डिल गर्न पुगेको छु क्या म। त्यसकारण त्यहाँनिर मेरो टाइम अहिले त्यस्तो रूपले मसँग व्यथित हुँदैछ नि, जुन चिजलाई मैले एउटा साँच्चैकै ट्रुथमा चाहिँ निकाल्ने हो भने त्यसलाई बाहिर त्यसले मलाई नै झसङ्ग बनाउन थाल्छ कि। कारण छ त्यसमा मेरो काँचोपना भन्ने कि मेरो एकदमै दुर्घटना पाउने पात्र भन्ने, त्यो आफैमा अझै म त्यसलाई कसरी उ गरौँ, व्यक्त गरौँ क्या, अझै त्यो व्यक्त गर्न अलिक सक्दैन कि दृढ रूपले। त्यसकारण जिन्दगी त्यसरी बाँचिँदैछ कि अहिलेको कन्डिसनमा जो जिन्दगी मैले खोज्या हुँ र यस्तो, मैले खोज्या हुँ र यस्तो भन्ने चिजमा चाहिँ अलिकति एकदमै त्यस्तो कन्फ्युजिङ प्रश्न गर्न पुग्छ कि। र जिन्दगी मान्छेले खोजेकै हुन्न होइन त्यस्तो, तर रोजेको पनि हुन्न, तर भइरहेको हुन्छ कि जे बाँच्यो समयमा त्यही नै हुने त हो। त्यसकारण ठेस लागिरहेछ एकदमै। जिन्दगी भत्ताभङ्ग पाराले जीवित हुँदाखेरि, व्यथित हुँदाखेरि मलाई त what I'm doing with the fucking time भन्नुपर्छ यार, विथ my fucking time भन्नुपर्छ होइन, जसले मलाई सक मात्र दिइरहेछ। एउटा रकिङ पाराको पर्सनालिटी दिनुपर्नेमा सकिङ पाराको मात्र इभेन्टहरू दिँदैछ क्या, जो अझै मलाई निहुराइरहन्छ तलैतर्फ। पुनः उही डरको माध्यमबाट सवार हुँदाखेरि अझै काँपिरहिरहछ मन भित्रभित्र। यहीँनिरबाट झोलुङ्गे पुल सुरु, तर म के गरौँ भन्ने चिज हो। आमामामामा कन्डिसन एकदम गाह्रो छ। अब पुरानो पाइलालाई पनि पन्छ्याउँदाखेरि त्यति गाह्रो नपर्ला, गाह्रो छ यार, डराउनु छ समय। त्यसकारण म अहिले ननस्टप फास्ट हिँड्न चाहन्छु यहाँबाट। ओ मामा यार, जे पाए त्यही सोचहरू आएर नि एकदमै मलाई गर्ल्याम गुर्लुम तलतिर नै पल्टाउला जस्तो छ। झोलुङ्गे पुल यसरी हल्लिरहेछ अहिलेको समय। म नि ओ मा यार, तनावग्रस्त मेरो अवस्था। यति लामो के बनाएको यार, यो त साह्रै हो त। यतिसम्म मान्छेलाई अलिकति हुन्छ नि त कि त्यस्ता वैचारिकतामाथि नै त्रसित हुनु परेको छ क्या। अब त्यो लामोपन त मैले छुट्याइसकेँ, तैपनि अब म अब चाहिँ अलिकति म त सेफ भयो, बिचमा चाहिँ म मऱ्यो तुल्य जस्तो भएको कि। ओहो, क्रस फाइनली भइरहेको छु म। अब चाहिँ खुसीको कुरा, अब झोलुङ्गे पुलसँग अर्कोचोटि डिल गर्नु पर्दैन मैले अब यसपछि भनौँ नि त होइन। त्यहीँनिर छ ऊ त्यति लामो त अब क्रस भइसकेपछि अब मलाई के को डर होइन त। अब चाहिँ खुसी मनाउनु पर्छ बाँचियो भनेर। पार भयो ठुलो काँपिरहेको रोगबाट होइन त। यस, त्यो अब त्यहीँ रह्यो, म मात्र अगाडि गएँ।
त्यो तलबाट अब म यसो माथितर्फ पुगेँ, त्यो पनि जीवितै या त्यो पनि केही अब त्यस्तो भएन नि त। मेरो एकदमै मनमा आएका ती डिस्टर्बले मलाई कहीँनिर एकदम भत्काइदिएको भए त नि कन्डिसन कहाँ उइरहन्थ्यो त। म यो रातो माटोबाट माथिल्लो उसमा चाहिँ अगाडि बढ्दैछु क्या। त्यसकारण यहाँबाट अब मेरो एकदम त्यो फास्टनेस मेरो अगाडि बढ्छ। यस कन्डिसन एकदमै कस्तो खाले छ त, बाटै बाटो पाइन्छ कि बाटै बाटो पाउन गाह्रो छ यार। नासपातीका बुट्यानहरू छन् क्या त्यहाँतिर, त्यो भित्रबाट गयो भने चोरीको आरोप लाग्न सक्छ। त्यसकारण अलिकति यो पनि बाटै त होइन, तैपनि जानु पर्यो मैले जसरी भए पनि। अब त टाइम मसँग कमै छ नि त। ओ भेस्ट उत्र्यो भने त तनाव छ। बाँसको हावा बबाल लागिरहेछ। त्योभन्दा अगाडि नि मलाई त्यो टोक्ने कुकुरसँग नि गुनासो छ क्या अबको समय। म त्यहीँबाट जाँदैछु नि त, त्यो नभेटियोस् है मलाई बाटोतिर। अझै उकालो, अझै उकालो छ। त्यो उकालोलाई मैले केमा ल्याउँछु त अब? एकदम ओह्रालैतिर ल्याउँछु। यस, हो, वाउ वाउ, पुगियो त, पुगियो नि। तर यहाँनिर अङ्कलको कुकुर छ, त्यसले मलाई चिनाएको छ कि छैन फेरि, बिरानो मान्छे के हो हेर्दैछौँ। त्यो तलको झोलुङ्गे पुल, त्यो परको जङ्गल, एकदम त्यहाँतिर म पुगिसकेपछि अब म पुनः यो रातो माटोतर्फ नै, रातो भन्ज्याङतिर आइरहेको छु। अङ्कलले बाख्रा लगिसक्नु भएको रहेछ। यतैतर्फ चढ्दै थियो नि त अगाडि, त्यसकारण अब मैले कुकुर नभेटौँ, त्यो डर लाग्दो होइन। बाँकी चिजहरू अलिक हुन्छ नि त, डिल गर्न सकिन्छ। एकदम के रह्यो त, एउटा म त्यो चोबारबाट यतातर्फको बसमा आएँ, त्यो बस आइरह्यो आइरह्यो र एउटा यो चाल्ना खेलतिरको पेट्रोल पम्पतिर रोकियो होइन। त्यसपछि त्यो इन्जिन भर्नको लागि रोकिएको रहेछ। त्यसपछि वातावरण यति मौन भयो नि, त्यो गाडी त्यो बस बन्द भयो नि त त्यो बेला चलिरहेको बस, अनि चलिरहेको बतासदेखि लिएर धेरै चिजहरू सुनिन थाल्यो कि त्यो वातावरणमा। अगाडि त केही सुनिन लागेको थिएन। अनि त्यो मौनताको अवस्था निकै मलाई एकदमै गहिरो छाप छोड्न पुग्यो क्या। मैले मेरो जीवनको इन्जिन फ्युल भर्ने त्यस्तो भर्ने कन्डिसन भनेको एकदमै मौनता, एकदमै भनौँ न आफ्नो एकदम शान्त अवस्थामा हो कि। तर त्यो अवस्थामा मैले फ्युल नभरेर म केवल भड्किरहँदाखेरि आफ्नै घन्ट्याङ मन्ट्याङ गड्याङ गुडुङमा मेरो जीवनको गाडी त्यति फास्ट चल्दैन होला जस्तो लाग्यो मलाई। त्यही भएर त्यो चलिरहेको गाडीलाई भर्नको लागि जुन फ्युलको आवश्यकता पर्छ नि, त्यो चाहिँ एकदमै त्यस्तो त्यो शून्यताको मौन प्राय अवस्थामा भरिन्छ, जहाँनिर उसका अबका ध्वनिहरू बन्द हुन्छन् कि उसबाट उत्पन्न त्यो बेलाको। त्यसपछि जब त्यो फ्युल भरिन्छ त्यसपछि मात्र उसले आफ्ना ध्वनिलाई रफ्तारमय गतिमा आफूलाई अगाडि बढाउन, आफ्ना ध्वनिलाई त्यो होइन ध्वनि प्रड्युस गर्न चाहिँ त्यसपछि पाउँछ कि उसले। त्यसकारण एउटा मौन अवस्था, नासपातीका यी बोटहरू एकदम बब्बाल रूपले हाँगा निकै निहुरिरहेका छन् तल तल आउँछ। लखा लखा भन्नु खोजेको हो कि के हो त्यो कुरा चाहिँ मैले त त्यसरी बुझ्छु, तर म त्यसरी बुझेर हुँदैन नि। फलेको हाँगो झुक्छ भन्ने चिज हो नि त त्यो त होइन, नैतिकता। म यही रातो भन्ज्याङतर्फ एकदमै आफूलाई के गर्दैछु त, लग्दैछु र अलिकति किराहरू काट्दैछन्। त्यहाँतिरको डाँडोबाट अब मैले एकदमै आफूलाई अगाडि लग्नुपर्नेछ। यो रातोपन मलाई एकदमै बबाल गतिको उदिँदैछ। के त भन्दा रङ्गीन मन दिँदैछ कि, त्यो पनि राताम्य अवस्थामा। म यो बाटो एकदमै रातै बाटो जाँदैछु अहिलेको समय। भन्ज्याङमा आजको समय भुल्दाखेरि म यहीँनिर म आफूलाई एकदम भुलाउँछु। अब यो समयलाई म यहीँनिर चाहिँ के लाउँछु त, अपको लाउँछु। Yes, just keep it up, keep loving या भन्ने यो समयलाई म यहीँनिर टुङ्गो दिन्छु। साँझ परिसक्यो, गाडी भने भेटिँदै नभेटेपछि मैले यो जङ्गलको सामना गर्नु परिरहेछ। के तनाव भयो यार, पछाडिको आँखो पछाडि छ तर गाडी आउने भन्ने सङ्केतै नभएपछि म चाहिँ बर्बाद उन्मुखैतिर गयो त आज। तनाव भयो अहिलेको समय। सुर्लुङमै पो साँझ पऱ्यो त यार, माथि जङ्गलै जङ्गल छ, अल्पत्र पऱ्यो क्या।